क्लास गरौँ। यसमा पहिलो क्वेसन ब्याङ्किङको खण्ड ख को कृषि विकास ब्याङ्कको दूरदृष्टि, ध्येय र उद्देश्य उल्लेख गर्दै कृषि विकास ब्याङ्क कर्मचारी सेवा विनियमावली अनुसार यस ब्याङ्कका कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था भनेको छ है। अब यसलाई स्टार्ट गर्दा थोरै कृषि विकास ब्याङ्कको कुन उद्देश्यले स्थापना भयो र कहिले स्थापना भयो त्यति एक लाइनमा लेख्ने, अनि त्यसपछि डिरेक्टली टपिकमा जम्प गर्ने है। त्यसपछि प्याराग्राफ चेन्ज गरेर ब्याङ्कको दूरदृष्टि, ध्येय, उद्देश्य यिनी कुराहरू गर्न सक्नुहुन्छ। जस्तो अब दूरदृष्टि भनेर लेख्ने, बृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म सेवा प्रदान गर्ने, भनेको ब्याङ्कको सुदृढ कार्य सञ्जालद्वारा बृहत ब्याङ्किङ सेवा उपलब्ध गराउने, अनि उद्देश्य गुणस्तरीय सेवा प्रदान गर्ने, बजारमुखी रणनीति अवलम्बन गर्ने, प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने भनेको यसको मिसन भिजनको कुराहरू भए। अब यो क्वेसन सिधै 10 मार्क्स भनेर राखिए तापनि यसलाई टुक्रा गर्नुपर्ने हुन्छ। अलि बढी वेटेज चाहिँ यस्तोमा यो आचरणको कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसैले आचरणको पार्टमा चाहिँ बढी मार्क्स छ भनेर सम्झिनुहोस्। यसको लागि सिधै तपाईँलाई बी नियमावली अन्तर्गत भनेको छ। बी नियमावली अन्तर्गत निम्न बमोजिमका आचरण रहेका छन् भनेर लेख्ने, अनि दान उपहार लिन नहुने कुराहरू गर्ने होइन, कुनै प्रकारले असर पर्न सक्ने, ब्याङ्कको कुनै पनि प्रकारको कार्यमा असर पर्न सक्ने, कर्म नियुक्ति दिने अधिकारीको पूर्व स्वीकृति बेगर कसैबाट कुनै प्रकारको दान, कोसेली, उपहार स्वीकार गर्नु हुँदैन भनेर लेख्नु पर्यो है। कुनै पनि व्यक्तिबाट कुनै पनि प्रकारको दान, कोसेली, उपहार स्वीकार नगर्ने भनेर भन्ने, चन्दा माग्न वा कुनै किसिमको आर्थिक सहायता लिनु हुँदैन भनेर भन्ने होइन। अनि वित्तीय स्वार्थ रहेको ग्राहकसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा कारोबार नगर्ने, अनि ब्याङ्क बाहेक अन्यत्र संस्थामा पार्ट टाइम जब नगर्ने, पूर्णकालीन यो नोकरी नगर्ने भनेर भनेको छ कृषि विकास ब्याङ्कमा। त्यसको कर्मचारी बन्न पाइएन। ब्याङ्कको कर्मचारी भएपछि अर्को कुनै पनि संस्थामा तपाईँले पार्ट टाइम गर्न पाउनु भएन है। अनि स्वीकृति बेगर व्यापार व्यवसाय, सरकारी गैर सरकारी सङ्गठनमा काम गर्ने, पार्टनरसिप फर्मको हिस्सेदार हुने होइन, यी भनेका के हुन् त आचरण सम्बन्धी कुराहरू हुन्। अनि यो आचरणलाई बढी नै लेख्नुपर्ने हुन्छ। ब्याङ्कको सेवामा रहेको कुनै पनि कर्मचारीले अख्तियार नपाई है, अख्तियार दिएको छ भने पाउने हो, अख्तियार नपाई चाहिँ कुनै पनि ब्याङ्कका सूचनाहरू बाहिर प्रचार प्रसार गर्नु हुँदैन भनेर लेख्नु पर्यो। एउटा अर्को आचरण भयो। अनि अर्को भनेको समय पालना र नियमितताको कुरा गर्ने, कर्मचारीले ब्याङ्कबाट निर्धारित समयमा नियमित रूपले आफ्नो कार्यालयमा हाजिर हुने होइन। अनि त्यसपछि राजनीतिक चुनावमा भाग लिन प्रतिबन्ध, भाग लिन नहुने, यी कुराहरू गर्नु पर्यो। अनि अर्को बहुविवाह, बालविवाह होइन, यी चाहिँ के गर्ने त कानुनको विपरीत हुने कार्यहरू, जस्तै कर्मचारीले बहुविवाह, बालविवाह नगर्ने होइन, यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। यो सजिलो छ क्वेसन, वेटेज पनि राम्रै आएको रहेछ, 10 मार्क्स, तर एकदम सजिलो क्वेसन हो। स्टार्ट कसरी गर्ने त, कृषि विकास ब्याङ्क कुन उद्देश्यले यो एक लाइन जति त्यो लेख्ने, अनि यसको दूरदृष्टि, ध्येय र उद्देश्य लेख्ने, अनि प्याराग्राफ चेन्ज गरेर यो कर्मचारी सेवा विनियमावली अनुसार कर्मचारीले पालना गर्नुपर्ने आचरण निम्न बमोजिम रहेका छन् भनेर बुँदामा 8वटा जति पोइन्टहरू लेखिदिनु है। यो सजिलो छ बुझ्नलाई, खासै गाह्रो छैन। त्यसैले अब निष्कर्ष गर्दा के गर्ने त भन्दा उल्लेखित आचरणहरूको पालना गरी ब्याङ्कमा संस्थागत सुशासन कायम गरी दैनिक आचरण प्रदर्शन गर्नुपर्ने आवश्यकता हुन्छ भन्ने अथवा प्रदर्शन गर्ने आचरणसहित कार्य गर्ने भनेर यसरी चाहिँ सुझाव दिने है। यसमा हामीले त्यही निष्कर्ष गर्न सक्छौँ। अब आचरण भनेपछि यो गर्न हुने त्यो गर्न नहुने भनेको कुरा हो। विशेष गरी चाहिँ गर्न नहुनेबाट बढी हेरिन्छ, गर्न नहुने भन्दा बाहेकका कुराहरू गर्न हुने भनेर सम्झिनु पर्यो। कतिपय कुराहरू नैतिकताका कुराहरू रहन्छन्, मोरालिटीका कुराहरू रहन्छन्। निष्कर्ष गर्दा के गर्ने त, उल्लेखित आचरणहरूको पूर्ण पालना गरी ब्याङ्कमा संस्थागत सुशासन कायम गरी ब्याङ्किङ व्यवसाय सञ्चालन गर्नुपर्छ, कर्मचारीले कार्य गर्नुपर्छ। यस्ता कुराहरू तपाईँले सुझावमा राख्न सक्नुहुन्छ है। यसलाई हामीले पहिलो 8 नम्बरको क्वेसन भयो। अनि अर्को 9 नम्बरको क्वेसनमा कोषमा आधारित र गैर कोषमा आधारित कारोबार, यो पनि 5 + 5 गराउनु भएको रहेछ। भनेपछि अब कोषमा आधारितको परिभाषा दिने, गैर कोषमा आधारितको परिभाषा दिने। अब स्टार्ट गर्दा कोषमा आधारित कारोबार भनेको के हो त? ब्याङ्कको वासलातलाई सिधै असर गर्ने, तरलतालाई पनि सिधै असर गर्ने, ब्याङ्कको दायित्व सम्पत्ति यिनीहरूलाई के गर्ने त? प्राथमिक रूपमा ब्याङ्क जिम्मेवार हो। यस्ता कारोबारहरूलाई हामी के भन्छौँ? कोषमा आधारित कारोबार भनिन्छ भनेर लेख्ने। अनि त्यसपछि लगत्तै उदाहरणहरू लेखिदिने, कोषमा आधारित कारोबारहरू भनेर निक्षेप र कर्जासँग सम्बन्धित कोषमा आधारित कारोबारहरू हुन् भनेर लेख्ने। अनि प्याराग्राफ चेन्ज गरेर गैर कोषमा आधारित कारोबारमा जाने है। अघि जे लेख्यौँ त्यसको उल्टा गरिदिने। अब ब्याङ्कको तरलतालाई तुरुन्त असर नगर्ने, ब्याङ्क प्राथमिक रूपमा जिम्मेवार नरहने, प्रतिबद्धताका रूपमा कार्य गर्ने जति पनि प्रतिबद्धताका वित्तीय सेवाहरू छन् ती सबै के हुन् त? गैर कोषमा आधारित कारोबार हुन् भनेर लेख्ने। अनि उदाहरण लेखिदिने। अनि यो यसमा तपाईँले प्रतिपत्र, ब्याङ्क जमानत होइन, बिल्स कलेक्सन, अन्डरराइटिङ कमिटमेन्ट यिनीहरू चाहिँ के हुन् त? गैर कोषमा आधारित कारोबार हुन्। अनि त्यसपछि भिन्नतामा जाने, टेबल बनाउने, आधार तोक्ने, भिन्नता गर्ने। अब एउटा भिन्नता परिभाषा हामीले भर्खरै भन्यौँ, त्यो कुराहरू लेख्नुपर्छ। जिम्मेवारी भनेर एउटा छुट्याउन सक्नुहुन्छ। कोषमा आधारितमा जिम्मेवारी कसको रहन्छ? ब्याङ्क प्राथमिक रूपमा जिम्मेवार रहन्छ। गैर कोषमा आधारित कारोबारमा के हुन्छ? ब्याङ्क द्वितीय जिम्मेवारी आउँछ, तर बिग्रियो भने फेरि के हुन्छ? प्राथमिक जिम्मेवारी आउँछ है। जिम्मेवारी भनेर लेख्न सक्नुहुन्छ। अर्को कारोबार कस्तो हो त? यो आधारित कारोबार वासलात भित्रको कारोबार हो। गैर कोषमा आधारित कारोबार के हो त? वासलातभन्दा बाहिरको कारोबार हो। अनि कोषमा आधारित कारोबारले आम्दानी के दिन्छ? ब्याज आम्दानी दिन्छ। गैर कोषमा आधारित कारोबारले कमिसन आम्दानी दिन्छ। आम्दानीको आधारमा पनि हामीले छुट्याउन सक्छौँ। अनि समय र प्रक्रियाको आधारमा पनि छुट्याउन सक्छौँ है। कोषमा आधारित कारोबार धेरै समय लाग्ने र जटिल प्रक्रिया हो। अर्को गैर कोषमा आधारित कारोबार के हो त? छोटो समय लाग्ने अथवा कम समय लाग्ने सरल प्रक्रिया हो भनेर भन्न सक्छौँ। अर्को लेखाङ्कनको पाटो, यो कोषमा आधारित कारोबारको लेखाङ्कन कहाँ हुन्छ? वासलातमा हुन्छ। अर्को गैर कोषमा आधारित कारोबारको वासलातभन्दा बाहिर सम्भाव्य दायित्वमा हुन्छ है। 5 मार्क्स हो। यसलाई हामीले बढीमा 7वटा पोइन्टसम्म बनाउन सक्छौँ। अनि उदाहरण भनेर लेख्न सक्नुहुन्छ। उदाहरणमा निक्षेप र कर्जासँग सम्बन्धित भयो कोषमा आधारित। गैर कोषमा आधारित भनेको के हो त? त्यही अघिकै प्रतिपत्र, ब्याङ्क जमानत, कमिटमेन्ट, बिल्स कलेक्सन यिनी कुराहरू गर्न सक्नुहुन्छ। त्यसैले अब निष्कर्ष गर्दा के गर्ने त? क्वेसन छैन र? क्वेसन त हुनुपर्ने हो त। म्यासेजमै आएको छ, रिडिङ मेटेरियलभित्र राखेका छौँ भनेर। मैले त्यही म्यासेज पढेँ। ल अब निष्कर्ष गर्दा छ अरे है, क्वेसन त्यही छ। ल सुजाता केसी, क्वेसन त्यही छ है। वेब इन्स्टिच्युटको एप्लिकेसनभित्र रिडिङ मेटेरियलमा छ भन्ने चाहिँ मैले म्यासेजमा पढाएको छु, त्यहीँ हेर्नु होला है। ल यसलाई निष्कर्ष गरौँ। निष्कर्ष गर्दा के गर्ने त भन्दा कोषमा आधारित कारोबार र गैर कोषमा आधारित कारोबार दुवै के हुन् त? महत्त्वपूर्ण, ब्याङ्कको लागि महत्त्वपूर्ण कारोबार हुन्। त्यसैले कोषमा आधारित कारोबार के हो त? अलिकति परम्परागत शैलीका कारोबारहरू हुन्छन् भने अब ब्याङ्कले केमा बढी प्राथमिकता दिनुपर्छ त? गैर कोषमा आधारित कारोबारलाई प्राथमिकता दिई कमिसन आम्दानी वृद्धि गर्नुपर्ने आवश्यकता छ भन्नुपर्छ है। किन भन्दा ब्याङ्कको प्राथमिक काम भनेकै निक्षेप सङ्कलन गर्ने, कर्जा लगानी गर्ने भयो। यी भनेका पुरातन पुरानो शैलीबाट चल्दै आएका कारोबारहरू हुन्। त्यसैले अब नयाँ नयाँ कारोबारहरू, फाइनेन्सियल डेरिभेटिभ्सका कारोबारहरू, यिनीहरूलाई चाहिँ के गर्ने त? प्राथमिकता दिई के गर्ने? कमिसन आम्दानी वृद्धि गर्नुपर्छ भनेर लेख्नु पर्यो है। यो चाहिँ हामीले निष्कर्ष गर्छौँ। ठिक छ। क्वेसन खासै गाह्रो होइन, सजिलो छ। नेपालको ग्रामीण क्षेत्रको अर्को क्वेसन नम्बर 10, नेपालको ग्रामीण क्षेत्रको वित्तीय समावेशिता, मौद्रिकीकरण र गरिबी निवारणको साथीको रूपमा कृषि विकास ब्याङ्कलाई किन लिन सकिन्छ, चर्चा गर्नुहोस्। यो तिनटैले छुने भनेको वास्तवमा इन्डाइरेक्टली के सोधेको त भन्दा आर्थिक विकासको कुरा सोधेको हो। त्यसैले वित्तीय साक्षरता, मौद्रिकीकरण, गरिबी निवारण यिनीहरूको कुरा आर्थिक विकाससँग लगेर जोड्नु पर्यो है। यो कुराहरू तपाईँले ध्यान दिनुपर्छ। वित्तीय समावेशिताले पनि वित्तीय स्थायित्वको लागि काम गर्ने हो, त्यो वित्तीय स्थायित्वको लागि मद्दत गर्छ भन्ने सेन्समा एउटा त्यो पोइन्ट आउनु पर्यो। अर्को मौद्रिकीकरण भनेको ग्रामीण क्षेत्रको जुन घरको बाकसमा भएको पैसालाई ब्याङ्कको बाकसमा ल्याउनेलाई हामी मौद्रिकीकरण भन्छौँ। त्यसलाई पनि लेखाइदिन्छु हो, लेखाइदिन्छु। पहिला सुन्न त धैर्यता त लिनुहोस्, तपाईँहरूको समस्या यही छ क्या, पहिला सुन्नुहोस् न राम्ररी, सुनेपछि पनि धेरै कुरा सिकिन्छ। लेखा छ घोक्या छ अनि मात्र हुन्छ, इक्जाममा ट्विस्ट गरिदिन्छ अनि कसरी गर्न सकिन्छ। वित्तीय समावेशिताले पनि के गर्ने हो त? वित्तीय को लागि काम गर्ने हो है। जति धेरै वित्तीय समावेशिता हुन्छ त्यति धेरै वित्तीय स्थायित्व बढ्दै जान्छ। अनि मौद्रिकीकरणको कुरा के हुन्छ त भन्दा ग्रामीण क्षेत्रका यिनी प्रयोगमा नआएका निष्क्रिय रूपमा रहेका जति पनि मुद्राहरू हुन्छन् त्यसलाई ब्याङ्किङ प्रणालीमा ल्याउनलाई हेल्प गर्छ, जसले गर्दा के हुन्छ, पुँजीको निर्माण हुन्छ, बचतको निर्माण हुन्छ। त्यो कुरालाई जोडेर मौद्रिकीकरणसँग जोडिदिनुहोस्। अनि गरिबी निवारणसँग पनि लगेर तपाईँले जोड्नु पर्यो। यी सबैको समग्रताको रूप भनेकै के हो त? आर्थिक विकाससँग जोडिएको हुन्छ। त्यही भएर यी तिनटै पोइन्टलाई लगेर आर्थिक विकाससँग जोड्नुहोस् अनि प्याराग्राफ चेन्ज गर्नुहोस्। अनि प्याराग्राफ चेन्ज गरेर तपाईँले अब कसरी सहयोग गरेको छ भन्ने पार्टमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, पोइन्ट बनाएर लेख्नुहोस्। जस्तो के थियो अरे क्वेसन 10 मा होइन, ग्रामीण क्षेत्रको वित्तीय समावेशिता, मौद्रिकीकरण र गरिबी निवारणको साथीको रूपमा कृषि विकास ब्याङ्कले निम्न बमोजिम सहयोग गरिराखेको छ अथवा निम्न बमोजिम रूपमा आएको छ, मद्दत पुर्याइराखेको छ भनेर लेख्न सकिन्छ। 1 नम्बरमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गरी, ल लेखौँ, वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गरी सर्वसाधारणको वित्तीय व्यवस्थापनको ज्ञान अभिवृद्धि, वित्तीय व्यवस्थाको अथवा वित्त व्यवस्थापनको गराउँदा नि हुन्छ है, सञ्चालन गरी वित्त व्यवस्थापनको ज्ञान अभिवृद्धि गरेको, वित्त व्यवस्थापनको ज्ञान गरेको। भयो। ल अर्को पोइन्ट नम्बर 2 मा लेखौँ, ग्रामीण क्षेत्रसम्म शाखा विस्तार गरी निक्षेप सेवा तथा कर्जा सेवा, निक्षेप सेवा तथा कर्जा सेवा प्रदान गरेको। निक्षेप सेवा तथा कर्जा सेवा प्रदान गरेको। अर्को लेखौँ, अर्को पोइन्टमा लेखौँ, अनौपचारिक आर्थिक कारोबार, अनौपचारिक आर्थिक कारोबार न्यूनीकरण गर्न सहयोग गरेको छ भनेर लेख।
अनौपचारिक आर्थिक कारोबार न्यूनीकरण गर्न सहयोग गरेको छ। अर्को लेखौँ, सबै वर्ग तथा क्षेत्रलाई, सबै वर्ग तथा क्षेत्रलाई, सबै वर्ग तथा क्षेत्रलाई समेट्ने गरी, समेट्ने गरी समावेशिताको सिद्धान्त अनुरूप, समावेशिताको सिद्धान्त अनुरूप, सिद्धान्त अनुरूप वित्तीय प्रोडक्टको, वित्तीयको निर्माण गरेको, वित्तीय प्रोडक्टको पनि वित्तीय प्रोडक्टको निर्माण गरेको। अर्को लेखौँ, ब्याङ्किङ प्रणाली मार्फत, ब्याङ्किङ प्रणाली मार्फत विप्रेषण आप्रवाह, विप्रेषण आप्रवाह भित्र्याएको। यो विप्रेषणका प्रोडक्टहरूको कुरा है, यो रेमिट एजेन्सीका कुराहरू हुन् यिनीहरू भनेको। आप्रवाह वृद्धि गरेको भनेर लेख्दा नि हुन्छ। अर्को लेखौँ, विपन्न वर्ग कर्जा, विपन्न वर्ग कर्जा प्रवाह गरी, प्रवाह गरी जीवनस्तर सुधारमा, जीवनस्तर सुधारमा योगदान गरेको, जीवनस्तर सुधारमा योगदान गरेको। अर्को लेखौँ, कृषि कर्जा प्रवाह गरी, कृषि कर्जा प्रवाह गरी एकैछिनमा। ल त्यसैमा लेखौँ त, विपन्न वर्ग कर्जा प्रवाह गरी, यो त लेखिसक्यौँ होइन हामीले, विपन्न वर्ग भने जस्तो थाहा थियो, कृषि कर्जामा थियो क्यारे, कृषि कर्जा प्रवाह गरी, कृषि कर्जा प्रवाह गरी विपन्न कृषकको, विपन्न कृषकको आयस्तर वृद्धि गरेको, आय स्तर वृद्धि गरेको। वृद्धि गरेको। अर्को लेखौँ, पिछडिएको क्षेत्रका, पिछडिएको क्षेत्रका विद्यार्थीहरूलाई, विद्यार्थीहरूलाई कोटा निर्धारण गरी, कोटा निर्धारण गरी रोजगारीको अवसर सिर्जना गरेको, रोजगारीको अवसर सिर्जना गरेको। पिछडिएको क्षेत्रका विद्यार्थीहरूलाई कोटा निर्धारण गरी रोजगारीको अवसर सिर्जना गरेको। अर्को लेखौँ, निक्षेप खाता खोलाई, निक्षेप खाता खोलाई बचत गर्ने बानीको विकास गरेको, बचत गर्ने बानीको विकास गरेको। बचत गर्ने बानीको विकास गरेको। अर्को लेखौँ, वित्तीय समावेशीकरण वृद्धि गरी, वित्तीय समावेशीकरण वृद्धि गरी ब्याङ्क मार्फत कर्जा लिन प्रेरित गरेको, ब्याङ्क मार्फत कर्जा लिन प्रेरित गरेको। ल, प्रत्येक एक्टिभिटीलाई लगेर के गर्ने त, यो वित्तीय समावेशीकरण अनि यो गरिबी न्यूनीकरण, रोजगारीका आय स्तरका कुराहरू आएपछि गरिबी न्यूनीकरणका कुराहरू आउँछन् है। अनि त्यसपछि मौद्रिकीकरणको कुरा भनेको ब्याङ्कमा निक्षेपको आकर्षण गर्ने, कर्जा प्रवाह गर्ने, अनौपचारिक अर्थतन्त्रको कुरा पनि यसैसँग जोड्ने। त्यो भएपछि के हुन्छ, ग्रामीण क्षेत्रको तपाईँको यो ग्रामीण क्षेत्रमा वित्तीय समावेशिता अनि मौद्रीकरण र गरिबी निवारणमा साथीको रूपमा आउँछ। अब यसलाई के गर्ने, अझै धेरै आर्थिक विकासमा योगदान गर्नुपर्छ भन्नुपर्छ है। हुन्छ, किसान क्रेडिट कार्ड पनि लेख्ने, किसान क्रेडिट कार्ड। अब यहाँ हामीले आय स्तरको कुरालाई लगेर सिधै राख्यौँ हैन, यो विपन्न वर्ग कर्जा प्रवाह गरी आर्थिक विकासमा योगदान गरेको, अनि कृषि कर्जा प्रवाह गरी विपन्न कृषकको आय स्तरमा वृद्धि गरेको यो कुरा राख्यौँ। किसान कार्डको सुविधा प्रदान गरी कृषकहरूलाई आवश्यक मल बिउ बिजन खरिद गर्न सहयोग गरेको भनेर लेखे पनि हुन्छ, केही फरक पर्दैन। यो उमेश अहिले हामीले कति 10 नम्बरको क्वेसन भन्यौँ। ल अब जाउँ अर्कोमा। अर्को 11मा व्यक्तिगत खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने विषयहरू, यो 5 मार्क्सको है। ल, व्यक्तिगत खाता खोल्दा प्लस सञ्चालन गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ रहेछ है। त्यसैले यसलाई के लेख्नु पर्यो त अनि व्यक्तिगत खाताको कुरा गरिएको छ। त्यो व्यक्तिगत खाता कस्तो अवस्थामा कुरा गरिन्छ त भन्दा विशेष गरी निक्षेपको कुराहरूमा गरिन्छ है। त्यसैले यस्ता खाताहरूको उद्देश्य के रहेछ त, पैसाको सङ्कलन गर्ने। अब यसलाई दुई तरिकाले हेर्न सक्छौँ। एउटा निक्षेप सङ्कलनलाई जोडेर लगेर गर्न सक्छौँ, अर्को सिधै लेख्दा पनि केही फरक पर्दैन है। जस्तो निक्षेप खाता खोल्दा तथा सञ्चालन, एक व्यक्तिगत खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने विषयहरू, पक्षहरू निम्न बमोजिम रहेका छन् भनेर सिधै लेखे पनि केही फरक पर्दैन, किन भन्दा 5 मार्क्सको हामीले भूमिका बाँध्नलाई अलिकति टाइम पनि लाग्छ। त्यसले गर्दा सिधै लेख्दा नि 5 मार्क्सको क्वेसनलाई केही फरक पर्दैन। जस्तो 1 नम्बरमा खाता खोल्दा ग्राहक पहिचान हैन, ग्राहकको पहिचान अनिवार्य रूपमा लिने, कुन किसिमको खाता खोल्ने हो यकिन गर्ने। अनि खाता खोल्दाका न्यूनतम आवश्यक जानकारीहरू जस्तै व्यक्तिगत जानकारी भए नागरिकता, स्थायी अस्थायी ठेगानाका कुराहरू, जारी जिल्ला, अनुमानित कारोबार रकम आदि लिने भनेर भन्नु पर्यो है व्यक्तिगत जानकारीको हिसाबमा। अनि खाता खोल्ने बारे अब कस्तो किसिमको खाता खोल्ने हो त, खाता व्यक्तिगत खाताको पनि निक्षेप खाताको पनि विभिन्न प्रकारका हुन्छन्, नाम दिएको हुन्छ। त्यसैले व्यक्तिगत खाता खोल्ने बारे कस्तो किसिमको खाता खोल्ने त त्यसको यकिन गर्ने र सोही अनुसार कागजात माग गर्ने, त्यो गर्नु पर्यो। अनि खाता सञ्चालन गर्दा चेक र प्रणालीमा भएको दस्तखत मिल्नुपर्छ, त्यो कुराहरू लेख्न सकिन्छ। अनि पर्याप्त रकम नभएमा चेक स्वीकार नगर्ने, ब्यालेन्स पुग्दैन भनेर भन्ने चलन हुन्छ। त्यसैलाई नै हामीले पर्याप्त रकम नभएमा चेक जारी नगर्ने अथवा चेक स्वीकार नगर्ने। अनि समय समयमा खाता अद्यावधिक गर्न लगाउने, अनि सम्बन्धित खाता मोबाइल ब्याङ्किङ मार्फत सञ्चालन गर्दा पासवर्ड ट्रान्जेक्सन गोप्य राख्न भन्ने ग्राहकहरूलाई, चेकबुकलाई सुरक्षित राख्ने, निष्क्रिय भएको छ वा छैन खाता त्यो कुरालाई हेर्नुपर्छ भनेर लेख्न सक्छौँ है। यसमा बढीमा तपाईँले 6 देखि 8, 8 पनि धेरै हुन्छ, 6-7वटा पोइन्ट लेखे पुग्छ यसमा है। यो पनि सजिलै क्वेसन, व्यक्तिगत खाता खोल्दा तथा सञ्चालन गर्दा भनेको छ, सजिलो 5 मार्क्सको क्वेसन हो। केवाइसी खोल्दाको कुरामा केवाइसी आउने भयो, अनि कुन किसिमको खाता खोल्ने हो त्यसलाई हेर्नु पर्यो। किसिम पनि कस्तो, कुन नामको के, जस्तो नारी बचत खाता पनि बचत खाता नै भयो, बाआमा बचत खाता भनेर भन्यो भने पनि बचत खाता नै भयो। त्यसैले कुन किसिमको खाता खोल्ने त्यसलाई यकिन गर्ने, अनि खाता खोल्दाका न्यूनतम आवश्यक जानकारीहरू लिने, अनि खाता सञ्चालन गर्दा चेक र प्रणालीमा भएको मिल्नुपर्छ हैन, यो कुराहरू लेख्ने, अनि पर्याप्त रकम नभएमा चेक स्वीकार नगर्ने, अनि त्यसपछि यो ट्रान्जेक्सन पिन र पासवर्डलाई गोप्य राख्न भन्ने, चेकबुकलाई सुरक्षित राख्ने, यी भनेका सञ्चालन खाता निष्क्रिय भएको छ वा छैन यकिन गर्ने, यी भनेका सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू हुन्। त्यसैले अब सञ्चालन गर्दा केवाइसीसँग जोड्यौँ हामीले, त्यसैले सम्पूर्ण विवरणहरू माग गरी ग्राहकसँग सम्पूर्ण विवरणहरू माग गरी यस्ता व्यक्तिगत खाताहरू खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्छ, सम्पूर्ण विवरण भन्ने ग्राहकको विवरण माग गर्नुपर्छ है। यसरी चाहिँ हामीले यसलाई कन्क्लुड गर्न सक्छौँ। केही छ अरू? ल अब जाउँ अर्को। नगद कारोबार नेपालको अर्थतन्त्रको आवश्यकता मात्र नभई बाध्यता हो, चर्चा गर्नुहोस् किन, 5 मार्क्सको है। यसलाई 2 लाइनमा नगद कारोबारको कुरा लेख्ने, अनि त्यसपछि हाम्रो बाध्यता किन हो भन्ने कुराहरूमा जानु पर्यो है। नगद कारोबार भनेको नगद तथा सिक्काको कारोबार गर्ने काम हो, जुन ब्याङ्कमा दैनिक रूपमा रकम जम्मा हुने, रकम भुक्तानी हुने कार्यलाई नै हामी के भन्छौँ, नगद कारोबार भनिन्छ भन्ने है। ब्याङ्क तथा वित्तीय संस्थामा दैनिक रूपमा रकम जम्मा हुने तथा रकम भुक्तानी हुने कार्यलाई नै कारोबार भनिन्छ भनेर लेखेपछि पुग्यो। अब बाध्यता किन हो त त्यो कुराहरू हेरौँ। वेटेज कतिको, 5 मार्क्सको। जस्तो वित्तीय साक्षरता कम छ त्यसले गर्दा बाध्यता हो। अर्को भनेको सबै स्थानीय तहसम्म वाणिज्य ब्याङ्कका शाखा पुगेका छैन, अब एउटामा पुगेका छैन तर अहिलेसम्मलाई त सबै भन्न पाइयो, त्यसले गर्दा पनि के भयो त यो बाध्यता हो नगद कारोबारको। अनि वित्तीय ज्ञानको अभाव छ, त्यसले गर्दा पनि बाध्यता भइरहेछ। र ग्रामीण अर्थतन्त्रमा के हुन्छ त डिजिटल कारोबारलाई त्यति प्रोत्साहन गरिएको छैन, डिजिटल कारोबारलाई भन्दा नगद कारोबारलाई विश्वास गर्ने चलन छ, त्यसले गर्दा पनि बाध्यता भइरहेछ। अर्को भनेको अनौपचारिक अर्थतन्त्र छ हाम्रोमा, त्यसले गर्दा पनि के भएको छ त बाध्यताको रूपमा आएको छ। ती कुराहरू जोइन गर्न सक्नुहुन्छ। अनि ब्याङ्कले प्रदान गर्ने आधुनिक वित्तीय साधनहरू अथवा मोबाइल ब्याङ्किङ होलान्, इन्टरनेट ब्याङ्किङ होलान्, यी सबैको पहुँचमा छैनन्, त्यसले गर्दा पनि के भयो त हामीलाई नगद कारोबार गर्ने आवश्यकता हुन्छ।
यो यी कुराहरूलाई तपाईँले थप गर्न सक्नुहुन्छ है। विशेष गरी ग्रामीणमा हामीलाई चाहिँ यो समस्या छ अनौपचारिक अर्थतन्त्रको कारणले गर्दा, अनि त्यसपछि वित्तीय साक्षरताको दरमा भएको कमीका कारणले गर्दा, सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा विस्तार भएका छैनन्, त्यसले गर्दा फेरि पनि हामीलाई नगद कारोबारको आवश्यकता छ र ब्याङ्कप्रतिको विश्वास कम छ, जसले गर्दाखेरि हामीलाई नगद कारोबार गर्नुपर्ने आवश्यकता छ। र कर्जाको माग अथवा कर्जाको प्रस्ताव ब्याङ्कमा ल्याएर कसैले प्रस्ताव दर्ता गर्यो भने त्यो कर्जा स्वीकृति हुन धेरै समय लाग्छ, त्यसले गर्दा पनि नगद कारोबारतिर मान्छे प्रोत्साहित हुन्छ। त्यसैले गर्दा हामीले के गर्छौँ त, नगद कारोबार गर्नु बाध्यता छ भनेर भन्न सक्छौँ। अब निष्कर्षमा के गर्ने त भन्दा वित्तीय साक्षरता समावेशीकरण वृद्धि गर्नेतर्फ उन्मुख भई कार्य गर्नुपर्छ भन्ने सेन्समा तपाईँको उत्तर आउनु पर्यो है। यो वित्तीय साक्षरता र वित्तीय समावेशीकरण वृद्धि गर्ने उन्मुख हुनुपर्छ भनेर हैन। आवश्यकता नभई बाध्यता भनेको छ नि त, हामीले नगद कारोबार नै किन गर्नुपर्छ भने हो नि त। त्यो भनेको हामीले त अहिले तपाईँले यो IT use गरेर जुमबाट पढिराख्नु भएको छ, तर ग्रामीणमा जानुहोस् त जुम भन्ने पनि थाहा नभएका पनि त मान्छे छन् नि। त्यसले गर्दा है हामीलाई अर्थतन्त्रको संरचना, यो आर्थिक संरचनाले गर्दा पनि हामीलाई के छ त, नगद कारोबार गर्नुपर्ने आवश्यकता हुन्छ। यी भनेका नगद कारोबार वृद्धि नहुनुका कारण, के अरे डिजिटल कारोबार वृद्धि नहुनुका कारणहरू के के हुन् भन्यो भने पनि यही नै हुन्छ आन्सर है। बाध्यता भन्नु नै के हो त, डिजिटल कारोबार वृद्धि नहुनुका कारणहरू हुन्। यी कुराहरू तपाईँले एड गर्न सक्नुहुन्छ। त्यसैले डिजिटल अर्थतन्त्र निर्माण गर्न उन्मुख, वित्तीय साक्षरता, वित्तीय समावेशीकरण वृद्धि गर्नेतर्फ लाग्नुपर्छ, आवश्यकता रहेको छ भनेर तपाईँले दिनुपर्छ। डिजिटल ट्रान्जेक्सन भएको राम्रो हो नि त खास त, खर्च कम लाग्यो, समय कम लाग्यो होइन, भ्रष्टाचार जन्ने कसुर छ भने ट्र्याक गर्न सजिलो हुने भयो, घरमै बसी बसी खातामा कति पैसा छ हेर्न पाइयो, ब्याज आम्दानी कति भयो भनेर हेर्न पाइयो, मजाले ट्रान्सफर गर्न पाइयो होइन, जहाँ गए पनि खाजा खाए पनि ट्रान्सफर गर्न पाइयो। डिजिटल कारोबार धेरै राम्रो हो नि त, यो ग्राहकलाई पनि सस्तो पर्ने, ब्याङ्कलाई पनि सस्तो पर्ने। अब तपाईँलाई कहीँ ब्याङ्कमा गएर डिपोजिट गर्नु पर्यो भने त्यो के लाग्छ, टाइम पनि लाग्छ, कस्ट पनि लाग्छ त्यसमा, त्यसले गर्दा। ल अब अर्को क्वेसनमा जाउँ। ब्याङ्क तथा वित्तीय संस्थामा हुने कर्जा जोखिम र यसका व्यवस्थापन। कति मार्क्सको यो? 5 मार्क्सै रहेछ। अब कर्जा जोखिम भनेको के हो र यसको व्यवस्थापन कसरी गरिन्छ भनेर लेख्नु पर्यो है। अब क्वेसन नम्बर 10 त रेकर्डेड भिडियो आउँछ, त्यही सुन्ने है, हामीले लेखिसक्यौँ त्यसलाई। उमेश है। ल अब कर्जा जोखिममा जाउँ। ब्याङ्कले गरेको कर्जा लगानी 5 मार्क्स हो यो, त्यसैले गर्दा सम्झिनु पर्यो है कुन 5 मार्क्स हो कुन 10 मार्क्स हो भनेर। ब्याङ्कले गरेका कर्जा लगानीहरू समयमै फिर्ता भुक्तानी नहुने अवस्थालाई नै हामी के भन्छौँ, कर्जा जोखिम भनेर भनिन्छ। यो के कारणले आउँछ त भन्दा ऋणीको तिर्ने क्षमता कम भएमा र उसको विलिङनेस अनिच्छा भएमा र उसको क्षमता नभएमा, यी दुईटा कारणले के हुन्छ त कर्जा जोखिमहरू वृद्धि हुँदै जान्छन् भनेर लेख्नु पर्यो। अनि त्यसपछि यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा। अब आन्तरिक कर्जा नीति अनुरूप कर्जा दिने, कर्जा दिनु पूर्व ऋणीका 5C को अनालिसिस गर्ने, समीक्षा गर्ने, अनि त्यसपछि राष्ट्र ब्याङ्कले तोकेका नीति नियम निर्देशनहरू, प्रचलित ब्याङ्क नियमहरूलाई पूर्ण पालना गर्ने हैन। भ्यालुएसन गर्दा एउटै मूल्याङ्कनकर्ताबाट नभएर दुई तिनवटा मूल्याङ्कनकर्ताबाट गराउन सक्छौँ, जसले गर्दा कर्जा जोखिम नियन्त्रण गर्न सकिन्छ। अनि त्यसपछि यो कर्जा प्रस्तावको मूल्याङ्कन गर्नलाई हामीले रेटिङ सिस्टम राख्न सक्छौँ, त्यो पनि लेख्न सकिन्छ। अनि समय कर्जा दिइसकेपछि समय समयमा नियमित रूपमा अनुगमन गर्नुपर्छ, त्यो कुरा पनि लेख्न सक्छौँ। कर्जा जुन उद्देश्यले दिएको हो त्यो उद्देश्य अनुरूप प्रयोग भएको छ कि छैन भनेर अनुगमन गर्न सकिन्छ।
कुराहरू लेख्न सकिन्छ हैन। यो चाहिँ सजिलो क्वेसन छ है, कर्जा जोखिम व्यवस्थापनको कुरा यसरी चाहिँ कर्जा जोखिम व्यवस्थापन गर्न सकिन्छ भनेर 6वटा पोइन्ट जति तपाईँले यसमा लेखिदिनुहोस्, त्यति भएपछि पुग्छ। अब यसमा निष्कर्ष गर्दाखेरि के भयो त, कर्जा दिइसकेपछि भन्दा पनि दिनुभन्दा अगाडि हामीले विशेष ध्यान दिनुपर्छ। त्यसैले ब्याङ्कका आन्तरिक नीति नियमहरू सम्पूर्ण पूर्ण रूपमा पालना गर्दै कर्जा प्रदान गर्नुपर्छ, जसले गर्दा के हुन्छ, कर्जा जोखिम न्यूनीकरणमा मद्दत पुर्याउँछ भनेर लेख्न सकिन्छ है। ल अर्कोमा जाउँ। अन्तरशाखा हिसाब भिडानको आवश्यकता किन हुन्छ? यसको महत्त्व भने पनि यही हो, फाइदा भने पनि यही हो, उद्देश्य भने पनि यही हो, एउटै हो है। तर क्वेसन कहिलेकाहीँ किन हुन्छ, महत्त्व के हो, आवश्यकता किन छ, उद्देश्य के हो हैन, यसका फाइदा के के हुन् भनेर पनि सोध्छ। पहिलो कुरा त अन्तरशाखा कारोबारसँग जोडेको कुरा हो। अन्तरशाखा कारोबार र लेखाको क्वेसनलाई ल्याएर यहाँ जोडेको हो। यो एउटा रिकन्सिलिएसनको कुरा जोडेको छ, अर्को इन्टर ब्रान्च ट्रान्जेक्सनको कुरा जोडेको छ। त्यसैले एउटै ब्याङ्कको एक शाखादेखि अर्को शाखामा कारोबार हुन्छ भने, जुनसुकै कारोबार हुन्छ भने त्यस्तो कारोबार के हो त, अन्तरशाखा कारोबार हो भनेर पहिला परिभाषा दिने, अनि त्यसपछि यसको आवश्यकतामा जम्प गरिहाल्ने है। अन्तरशाखा हिसाब भिडानको आवश्यकता न्यून बमोजिम रहेका छन् भनेर लेख्ने। अब यसको प्रमुख उद्देश्य के हो त भन्दा कारोबारमा त्रुटि, यो जति पनि एरर छ एरर पत्ता लगाउनलाई गरिन्छ एक। अर्को गणितीय शुद्धताहरू मापन गर्नको लागि है, अर्थमेटिकल एकुरेसी मापन गर्नको लागि गरिन्छ। अर्को कुनै फ्रडहरू भएका छन्, जालसाजीहरू भएका छन् भने तिनीहरूलाई पत्ता लगाउनका लागि गरिन्छ। अनि अर्को भनेको रिपोर्टिङको लागि है, यथार्थपरक विवरणहरू प्रदान गर्नको लागि गरिन्छ। अनि के हुन्छ त, एक शाखाको र अर्को शाखाको बिचमा कारोबार भएको हुनाले कुनै एउटा शाखाको सम्पत्ति तथा दायित्व, यथार्थ सम्पत्ति तथा दायित्वको पहिचान गर्नको लागि अन्तरशाखा हिसाब भिडानको कार्य गरिन्छ भनेर लेख्नु पर्यो है। 5वटादेखि 6वटा पोइन्ट्सहरू लेखे पुग्छ। यसमा के के भयो त, त्रुटि के छ, त्रुटिरहित कारोबार गर्नको लागि गरियो। अर्को भनेको यसमा शुद्धता मापन गर्नको लागि गरियो। अर्को भनेको यसमा कुनै एउटा शाखाको यथार्थ सम्पत्ति तथा दायित्व पहिचान गर्नको लागि गर्छौँ। अनि सही रिपोर्टिङ गर्नको लागि गर्छौँ, प्लानिङ गर्नको लागि गर्छौँ, योजना बनाउनको लागि पनि आवश्यकता पर्छ, तरलताको अवस्था पहिचान गर्नको लागि पनि आवश्यकता पर्छ। यी कुराहरू तपाईँले यसमा लेख्न सक्नुहुन्छ। त्यसैले निष्कर्षमा के गर्ने त भन्दा अन्तरशाखा कारोबारको भिडानको हिसाबमा जोड्नु पर्यो। अन्तरशाखा कारोबार यो दुइटैलाई जोडेर लेख्नु पर्यो है। अन्तरशाखा कारोबारको सही समयमा भिडान हुन आवश्यकता छ, जसले गर्दाखेरि ब्याङ्कमा के हुन्छन्, सञ्चालनका जति पनि त्रुटिहरू छन्, सञ्चालन गर्दा आएका त्रुटिहरू, जोखिमहरू नियन्त्रण गर्न, पत्ता लगाउन र सही समयमा त्यसलाई निराकरण गर्न सहयोग पुग्दछ भनेर लेख्ने। यति भएपछि पुग्छ। यति हो पार्ट। ल, अन्तरशाखा हिसाब भिडान भनेको मिलान र भिडान एउटै हो है। इन्टर ब्रान्च रिकन्सिलिएसन भनेको। ल मेरो।
अब अर्को पार्ट सरहरूले लिनुहुन्छ है त।
गुड इभिनिङ साथीहरू, आजको हजुरको लेभल 4 को खण्डको फिडब्याक चाहिँ सकिसक्यो है। हजुरहरू लिभ गर्दा हुन्छ है त अब।
आज चाहिँ अरूको फिडब्याक छैन है। सकिसक्यो हजुर, ब्याङ्किङ सेक्टरको सबै नै सकेको है।